बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्नुहुन्थ्यो र प्रचार गरेपछि उहाँले मानिसहरूलाई बप्तिस्मा पनि दिनुहुन्थ्यो। र बप्तिस्मा दिनको लागि, उहाँको वचन सुन्नको लागि धेरै सङ्ख्यामा टाढा नजिकबाट मान्छेहरू आउँथ्यो र वचन सुनेर उहाँहरूले बप्तिस्मा लिन्थ्यो। ती भिडमा सादुकी र फरिसीहरू पनि थिए। सादुकी र फरिसी भन्ने को हो? उहाँहरू चाहिँ कट्टरपन्थी भन्न सक्छौँ हामीलाई, यहुदी धर्मका कट्टरपन्थी वा यहुदी समाजका ठेकेदार भनेर हामी भन्न सक्छौँ। उहाँहरू पनि बप्तिस्मा दिने यूहन्नाको यहाँ बप्तिस्मा लिने आउने गर्थ्यो। र सदुकी र फरिसीलाई देखेपछि उहाँले एउटा वचन भन्नुभएको छ, जसलाई हामी हेर्नेछौँ। मत्ती 3:9, मत्ती म्याथ्यू 3:9 मा यसो लेखिएको छ। यहाँ बप्तिस्मा दिने यूहन्नाले भन्दैछ तिनीहरूलाई, अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्छ। यहाँ एउटा यहुदीले अर्को यहुदीलाई भन्दछ कि तिमीहरूले चाहिँ अब्राहम हाम्रो पिता हुनुहुन्छ भनेर नभन भनेर भन्दैछ। सबै यहुदीहरू खासमा चाहिँ अब्राहमको सन्तान नै हो, यो हामी सबैलाई थाहा छ। तरै पनि यहाँ बप्तिस्मा दिने यूहन्नाले एउटा पोइन्ट भन्दैछ कि अब्राहम नै हाम्रो पिता हो भन्ने नभन भनेर चाहिँ यहुदीहरूलाई भन्दैछ। किन? किनकि परमेश्वरले चाहिँ के गर्न सक्छ? ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्छ। अब यहाँ अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ ढुङ्गाहरूले सन्तान उत्पन्न गर्दैन र अब्राहम पनि छैन। भनेपछि यहाँ यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले जुन कुरा भन्दैछ त्यसको केही अर्को अर्थ हामीले निकाल्नु पर्यो, त्यसलाई भिन्दै प्रकारले हामीले बुझ्नु सक्नु पर्यो, त्यसको कुनै एलिगोरिकल इन्डाइरेक्ट मिनिङ हामीले निकाल्नु सक्नु पर्यो, किनकि डाइरेक्टली प्र्याक्टिकली त्यो सम्भव छैन। ढुङ्गाले कहिले पनि सन्तान उत्पन्न गर्न सक्दैन, मानिस जन्माउनु सक्दैन। तर यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले गर्न सक्छ भनेर भन्दैछ। That means definitely त्यहाँ केही कुरा यूहन्नाले भन्नु खोज्दैछ हामीलाई। यो एउटा अचम्मको कुरा यहाँ उहाँले गर्नुभयो। र प्रभु येशूले पनि एकखेप त्यस्तै इन this line, यही कुरामा ताल मिलाएर एउटा ढुङ्गाबारे केही कुरा भनेको छ। एकखेप प्रभु येशूको यरूशलेममा उहाँको प्रवेश भएको हुन्छ, गधामा चढेर उहाँले यरूशलेममा प्रवेश गरेको हुन्छ र धुमधाम साथ उहाँको आगमन, उहाँलाई ल्याउनुको लागि, welcome गर्नुको लागि धेरै सङ्ख्यामा भिड त्यहाँ एकत्र भएको हुन्छ। र प्रभु येशूलाई यसरी गधामा आउँदै गरेको देख्दाखेरि तिनीहरू कराउँछ, कराएर जय जयकार भन्छ कि परमप्रभुको नाउँमा आउने राजा धन्यको हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा भनेर यसरी प्रभु येशूको जय जयकार गरिरहेको हुन्छ। र त्यो देखेर चाहिँ कतिपय सदुकीलाई चाहिँ मन परेको हुँदैन। अब यो के गर्दैछ यिनीहरूले त भनेर चाहिँ तिनीहरूलाई मन परेको हुँदैन, तिनीहरूलाई अप्ठ्यारो लागेको हुन्छ। र उहाँले के भन्छ, प्रभु येशूलाई भनेको हुन्छ कि तपाईँले आफ्नो यो मान्छेहरूलाई रोक्नुहोस्, यसरी त मानिसको जय जयकार हुन सक्दैन भनेर भनेको हुन्छ। र त्यति बेला जब प्रभु येशूलाई रोक्नु लागेको हुन्छ, प्रभु येशूले इन्कार गरिदिन्छ कि रोक्नु सक्दैन, परमेश्वरको प्रभुको जय जयकार जुन चाहिँ हुँदैछ, जुन स्वागत हुँदैछ, त्यसलाई रोक्नु सक्दैन।
लुका 19:4 उहाँको उत्तर छ, ल्युक 19:40। तर उहाँले, प्रभु येशूले, तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउनेछन्। अब फेरि यहाँ ढुङ्गाको कुरा आयो। जसरी बप्तिस्मा दिने यूहन्नाले ढुङ्गाले सन्तान उत्पन्न, अब्राहमको लागि सन्तान उत्पन्न गर्छ भनेको थियो भने यहाँ प्रभु येशूले पनि भन्दैछ ढुङ्गाहरूले कराउनेछ र प्रभुको महिमा गर्नेछ। अर्थात् यहुदीहरूले महिमा गरे नगरे तापनि ढुङ्गाहरूले चाहिँ कराउनेछ र प्रभुको महिमा गर्नेछ। भनेपछि अब ढुङ्गा हामीलाई थाहा छ, प्र्याक्टिकली ढुङ्गा बोल्दैन, कराउँदैन, ढुङ्गाले परमेश्वरको महिमा गर्दैन। भनेपछि डेफिनेटली यहाँ केही कुरा छ, केही कुरा इन्डाइरेक्टली प्रभु येशूले भन्नु खोज्दैछ। त्यसको केही एलिगोरिकल मिनिङ हामीले निकाल्नु सक्नुपर्छ बुझ्नुको लागि। भनेपछि यो दुई भर्समा जुन चाहिँ हामीले ढुङ्गाहरू पायौँ, यो ढुङ्गा चाहिँ के हो, को हो, यो ढुङ्गालाई चाहिँ कसलाई बताउँदैछ भनेपछि हामीले यहाँ बुझ्नु पर्यो। यूहन्नाले भन्यो कि ढुङ्गाबाट अब्राहमको सन्तान हुनेछ, प्रभु येशूले भन्दैछ ढुङ्गाहरूबाट चाहिँ प्रभुको महिमा हुनेछ, तिनीहरूले प्रभुको जय जयकार गर्नेछ भनेर भनेको छ। यो ढुङ्गाहरू को हो? यो ढुङ्गाहरू चाहिँ असलमा चाहिँ खासमा चाहिँ को हो? यहुदी बाहेक अयहुदी अन्य जात जेन्टाइल्सहरू हो। यो जेन्टाइल्सहरूलाई चाहिँ अयहुदी अन्य जातहरूलाई चाहिँ बप्तिस्मा दिने यूहन्नाले ढुङ्गा भनेको छ र प्रभु येशूले पनि ढुङ्गाहरू भनेको छ। र यी ढुङ्गाहरूबाट नै, यो ढुङ्गाहरू नै अर्थात् यो अन्य जातहरू नै आउने दिनहरूमा के हुनेछ? अब्राहमको सन्तान हुनेछ। र यो ढुङ्गाहरू अर्थात् यो अयहुदी अन्य जात जेन्टाइल्सहरूले के हुनेछ? तिनीहरूले प्रभुको जय जयकार गर्नेछ। र आजको दिन हामी हेर्छौँ भने साँच्ची नै ढुङ्गा सरी छरेर बसेको पृथ्वीभरि नै अन्य जात अयहुदीहरू जेन्टाइल्सहरू के भएको छ? तिनीहरू अब्राहमका सन्तान भएको छ, आत्मिक स्पिरिचुअल सन्तान भएको छ र तिनीहरूले प्रभुको महिमा गरि नै रहेको छ। जसरी उहाँले यूहन्नाले र प्रभु येशूले त्यति बेला भनेको थियो, त्यो आजको दिन फुलफिल भइसकेको छ, पुरा भइसकेको छ। ढुङ्गाले नै यो नै अब्राहमको लागि सन्तान जन्माइसकेको छ र ढुङ्गाले नै परमेश्वरको महिमा गरिसकेको छ। यो ढुङ्गाहरूको हो जेन्टाइल्स हो, हामीहरू हौँ। यहुदी बाहेक अरू जो पनि छ यी सबै ढुङ्गाहरू हो। यसलाई हामीले चाहिँ एउटा सकारात्मक इन्डाइरेक्टली सकारात्मक प्रकारले लिनुपर्छ यो यसको मिनिङलाई चाहिँ। अब यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ परमेश्वर सुरुदेखि नै यहुदीहरूसित थिए र पहिलेदेखिको नै उहाँले आफूलाई यहुदीहरूमा नै सीमित राख्यो र उहाँ परमेश्वर यहुदीहरूको नै परमप्रभु भएर उहाँ बस्नुभयो। तर टाइम चेन्ज भयो, प्रभु येशूको आगमन भयो र येशूको आगमन भएपछि अब चेन्जेस आयो। चेन्जेस के आयो भन्दाखेरि चाहिँ अबदेखि उसो चाहिँ यहुदीका परमेश्वर अब आफूलाई यहुदीहरूमा मात्रै सीमित राख्ने छैन। उहाँले आफ्नो परिधि बढाउनेछ, आफ्नो क्षेत्र बढाउनेछ र उहाँले अरू अरू देशका मानिसहरूलाई पनि आफ्नो राज्यमा ल्याउनेछ। प्रभु येशूको आगमनले एउटा ठुलो एटमोस्फेरिक स्पिरिचुअल एटमोस्फियरमा चेन्ज आएको छ। प्रभु येशू आउनु अगाडि यहुदीका परमेश्वर यहुदीहरूमा मात्रै सीमित थियो, तर जब परमेश्वरको पुत्र प्रभु येशू आउनुभयो, त्यसपछि उहाँले चाहिँ यो सिस्टमलाई चाहिँ चेन्ज गरिदिनु भयो। अब म यहुदीहरूमा मात्रै सीमित रहने छैन, म अन्य जातहरूमा पनि छरेर जानेछु भनेर उहाँले निर्णय लिनुभयो। र बप्तिस्मा, प्रभु येशूको बप्तिस्माले पनि त्यही सिग्निफाई गर्दैछ, इङ्गित गर्दैछ कि अब पहिला जसरी सीमित भएर परमेश्वर बस्नुभयो एउटा जातमा, त्यसरी सीमित भएर प्रभु येशू परमेश्वर अब बस्ने छैन। उहाँले आफ्नो परिधि बढाउनेछ, आफ्नो राज्यलाई बढाउनेछ। र बप्तिस्माले नै त्यही नै देखाउँदैछ र चेन्ज देखाउँदैछ, एटमोस्फियर, स्पिरिचुअल एटमोस्फियरमा भएको चेन्जलाई देखाउँदैछ। अबदेखि उसो चाहिँ उहाँ यहुदीहरूमा मात्रै सीमित हुने छैन, तर अब जेन्टाइल्सहरूमा पनि उहाँ जानुहुनेछ भन्ने एउटा उहाँले निर्णय लिनुभयो, एउटा चेन्ज आयो। अब साधारण एङ्गलले हेऱ्यो भने चाहिँ अब त्यति बेलाको 2000 वर्ष अगाडि हेऱ्यो भने चाहिँ संसारमा थुप्रै जाति छ, थुप्रै देश छ र सबैको आफ्नो आफ्नो देवी देवताहरू छ। तिनीहरूलाई अरू देवी देवता खासमा चाहिएन, तिनीहरूको आफ्नै देवी देवताहरू छ। कसैले यो मानिरहेको छ त कसैले त्यो मानिरहेको छ। तीमध्ये यहुदीहरू पनि एउटा जाति थियो र छ पनि अहिले, र तिनीहरूको पनि आफ्नै परमेश्वर थियो। तर अरू अरू जस्तो होइन। यहुदीको परमेश्वरले के निर्णय लिनुभयो कि अब मेरो परिधि बढेर जानेछ। कसको माध्यमद्वारा? प्रभु येशूको माध्यमद्वारा। र यसरी नै हामी देख्दछौँ कि यहुदीका परमेश्वर आज जाति जातिका परमेश्वर भएको छ, प्रभु भएको छ। यद्यपि सुरुवात सानो थियो, सीमित थियो, तर यो प्रभु येशूमा त्यो तोडियो, त्यो बाधा तोडियो, जुन सीमा थियो त्यो सीमा तोडिएर सबै जातिका मान्छेहरू आज परमेश्वरको अनुयायी बन्न सके। सुरुदेखि नै जब परमेश्वरले अब्राहमलाई बोलायो र यहुदी एउटा राष्ट्र, एउटा जात एउटा जब खडा गर्यो, तब उहाँले तिनीहरूलाई व्यवस्था दियो र आफूलाई अलग बस्नको लागि भन्यो। किनकि परमेश्वरले म अलग हुँ, म अलग हुँ भनेर चाहिँ कहिले पनि भनेको हुँदैन। अरू देवी देवतासित उहाँले तुलना गरेको हुँदैन, तर उहाँको अनुयायी, उहाँको विश्वासीले नै देखाउनु पर्यो कि उहाँहरू चाहिँ अलग हुनुहुन्छ, उहाँको परमेश्वर अलग हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले नै देखाउनु सक्नु पर्यो। र जब हामीले संसारलाई देखाउन सक्छौँ कि हामी अलग छौँ भनेर, तब मात्रै परमेश्वर अलग हो भनेर चाहिँ चिन्नु सक्छ। नत्र भने सबै कुरो मिसिएको हुन्छ, मिक्स भएको हुन्छ। र सुरुदेखिको नै परमेश्वरले अलग हुनु सिकाएको छ। रोमी 12:2 भनेको छ, यस संसारको ढाँचामा नचल्नु भनेको छ। जसरी यो संसारको ढाँचा चल्छ, संसारको नियमहरू चल्छ, त्यसरी नै, ठिक त्यसरी नै विश्वासीहरू चलेको हुँदैन। प्रभु येशूलाई फलो गर्ने विश्वासी चलेको हुँदैन। तिनीहरूको चल्ने ढाँचा अर्कै छ। एउटै संसार भए पनि उहाँको चल्ने प्रोसेस अर्कै छ। र यसरी नै हामीले देखाउन सकेको छौँ कि हाम्रो प्रभु परमेश्वर अलग्गै हुनुहुन्छ। आमेन।